आज असार 7 गते, ठ्याक्कै 4 वर्ष अघि आजकै दिन अर्थात् 2079 साल असार 7 गते नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ अध्यायको सुरुवात भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना। आज रास्वपाको महाधिवेशन सुरु हुँदै गर्दा यो पार्टीले तय गरेको यात्रा कुनै हलिउड वा बलिउड चलचित्रको कथाभन्दा कम छैन। एउटा टेलिभिजन स्टुडियोबाट सुरु भएको यात्रा, जेनजीको विशाल आन्दोलन, बालेन शाह र रवि लामिछानेको त्यो ऐतिहासिक मिलन अनि भर्खरै चुनावमा 182 सिटको अभूतपूर्ण जित। आजको भिडियोमा हामी रास्वपाको जन्मदेखि आज सत्ताको शिखरसम्म पुग्दाका हरेक पाना पल्टाउनेछौँ। यो पार्टी कसरी बन्यो, यो कसरी यति छिटो लोकप्रिय भयो, बालेन र रविको गठबन्धन कसरी सम्भव भयो। कथा सुरु हुन्छ 2079 सालको सुरुवातबाट। देशका पुराना राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादीप्रति जनताको वितृष्णा चरम सीमामा पुगिसकेको थियो। भ्रष्टाचार, नातावाद र आर्थिक मन्दीले युवाहरू देश छोड्न बाध्य थिए। त्यही बेला वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ र धनगढीमा गोपी हमाल जस्ता स्वतन्त्र उम्मेद्वारहरूले ऐतिहासिक जित हासिल गरे। यसले जनतामा एउटा सन्देश दियो, स्वतन्त्र व्यक्तिले पनि चुनाव जित्न सक्छ। तर सिधा कुरा जनतासँग कार्यक्रम चलाएर देशैभरि चर्चित बनेका पत्रकार रवि लामिछानेले एउटा फरक कुरा बुझेका थिए। उनले बुझेका थिए कि स्थानीय तहमा स्वतन्त्र व्यक्तिले जितेर केही सुधार त होला, तर देशको मूल नीति, कानुन र व्यवस्था परिवर्तन गर्न संसदमै पुग्नुपर्छ। देशभरिबाट उठ्न खोजेका हजारौं स्वतन्त्र र योग्य युवाहरूलाई एउटै छातामुनि ल्याउन एउटा सङ्गठनको आवश्यकता थियो।
देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, देशका लागि बाहिर निस्कनु पर्ने बेला आउन सक्छ।
यही सोचका साथ रवि लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनबाट राजीनामा दिए र ठ्याक्कै 4 वर्ष अघि आजकै दिन 2079 साल असार 7 गते काठमाडौँको राष्ट्रिय सभागृहबाट राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरे। पार्टीको चुनाव चिन्ह राखियो घन्टी, जसको अर्थ थियो सुतेको सरकारलाई बिउजाउन र भ्रष्टहरूको कानमा घन्टी बजाउन। रास्वपाको मुख्य एजेन्डा नै पुराना दलहरूले बिगारेको सिस्टमलाई मर्मत गर्नु थियो। भ्रष्टाचारमा शून्य सहनशीलता, राइट टु रिकल, डिजिटल सुशासन र विज्ञहरूको मन्त्रीमण्डल उनीहरूका प्रमुख एजेन्डा थिए। रविले प्रष्ट भनेका थिए, यो पार्टीमा कोही पनि नेता छैनन्, हामी सबै सेवक हौँ। स्थापना भएको जम्मा 6 महिनामै 2079 मङ्सिरमा आम निर्वाचन भयो। रास्वपाले प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 गरी जम्मा 20 सिट जित्दै संसदको चौथो ठूलो शक्ति बन्न पुग्यो। स्वर्णिम वाग्ले, तोसिमा कार्की, सुमना श्रेष्ठ, शिशिर खनाल जस्ता पढे लेखेका विज्ञ र युवाहरू संसदमा प्रवेश गरे। तर राजनीति सोचे जस्तो सजिलो थिएन। चुनावपछि रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री त बने, तर 32 दिनमै नागरिकता विवादका कारण उनले पद र सांसद दुवै गुमाउनु पर्यो। त्यति मात्र होइन, पछि उनलाई सहकारी ठगी प्रकरण जस्ता गम्भीर आरोपहरू पनि लगाइयो। पुराना दलहरूले रास्वपालाई सिद्ध्याउन हरेक अस्त्र प्रयोग गरे, तर जति प्रहार भयो रास्वपा उति नै बलियो हुँदै गयो। चितवनको उपनिर्वाचनमा रवि लामिछाने झनै ठुलो मतान्तरले विजय भएर फर्किए। पार्टीले आफूलाई रियाक्टिभबाट प्रोएक्टिभ बनाउँदै लग्यो। सङ्गठन विस्तारमा जोड दिइयो र विदेशमा रहेका नेपालीहरूको अभूतपूर्ण साथले पार्टीलाई ढल्न दिएन। समय बित्दै गयो, देशको अर्थतन्त्र झन ओह्रालो लाग्दै थियो। दैनिक हजारौं युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशिँदै थिए। यही निराशाको बीचमा सन् 2025तिर नेपालमा एउटा अकल्पनीय आन्दोलन सुरु भयो, जेनजी आन्दोलन। यो कुनै राजनीतिक दलले प्रायोजन गरेको आन्दोलन थिएन। यो त 18देखि 30 वर्षका युवाहरूले टिकटक, इन्स्टाग्राम र सडकमा सुरु गरेको स्वतःपूर्ण विद्रोह थियो। उनीहरूको एउटै माग थियो, अब हामी पुराना र टेस्टेड नेताहरूबाट शासित हुन चाहँदैनौँ। युवाहरूले प्रत्यक्ष रूपमा देखिरहेका थिए कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कसरी एक्सन ओरिएन्टेड काम गरिरहेका छन्। डोजर चलाएर अतिक्रमित जग्गा फिर्ता ल्याउनेदेखि लिएर शिक्षा र स्वास्थ्यमा बालेनले गरेको सुधारले युवाहरूमा एउटा आश जगाएको थियो। बिस्तारै जेनजी आन्दोलनको एउटै नारा बन्न थाल्यो, बालेन फर पीएम। देशका गाउँ गाउँबाट युवाहरूले बालेनलाई राष्ट्रिय राजनीतिमा आउन र देशको नेतृत्व सम्हाल्न दबाब दिन थाले र बालेन एक्लै चुनाव लडेर वा स्वतन्त्र उठेर प्रधानमन्त्री बन्ने संवैधानिक व्यवस्था नेपालमा थिएन। संसदमा बहुमत पुर्याउन एउटा बलियो पार्टी र देशभरि फैलिएको सङ्गठनको आवश्यकता थियो। यो त्यही बिन्दु थियो जहाँ नेपालको राजनीतिक कोर्स सधैँका लागि परिवर्तन भयो। देशको आवश्यकता र युवाहरूको चाहनालाई बुझेर रवि लामिछानेले एउटा अत्यन्त साहसिक र त्यागपूर्ण निर्णय गरे। उनले आफ्नो प्रधानमन्त्री बन्ने महत्वाकांक्षालाई थाती राख्दै बालेन शाहलाई रास्वपाको तर्फबाट भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सार्ने प्रस्ताव गरे। अन्त त्यो ऐतिहासिक दिन आयो जहाँ बालेन र रविले चुनावी गठबन्धन र एकताको घोषणा गरे। सहमति एकदम स्पष्ट थियो। रवि लामिछानेले पार्टीको सङ्गठन, चुनाव प्रचार र रणनीति सम्हाल्ने अनि बालेन शाहलाई प्रधानमन्त्रीको अनुहार बनाएर एक्सन र डेलिभरीको ग्यारेन्टी दिने। यो जोडी बन्नासाथ पुराना राजनीतिक दलहरूमा भूकम्प गयो। यो दुई फरक शक्तिहरूको मात्र मिलन थिएन, यो देशका सम्पूर्ण आशावादी आँखाहरूको मिलन थियो। बालेन र रवि मिलेपछि चुनावको माहौल चुनाव जस्तो रहेन, यो एउटा यस्तो राष्ट्रिय उत्सव र मुभमेन्टमा परिणत भयो। रास्वपाको चुनावी अभियान आक्रामक, आधुनिक र पूर्ण रूपमा डिजिटल थियो। रास्वपा यति छिटो कसरी यति धेरै लोकप्रिय भयो त? एक हो बालेनको क्रेज। काठमाडौँमा उनले गरेको कामको रेकर्डले गर्दा मानिसहरूलाई लाग्यो यसले देशको साँचो पायो भने साँच्चै कायापलट गर्छ। रविको सञ्चार कला र सङ्गठन, रविको भाषण र मास मोबिलाइजेसन गर्ने क्षमता अद्वितीय थियो। रास्वपाले गाउँ गाउँमा जान्नेलाई छान्ने अभियान चलायो। जेनजी युवाहरूले आफ्नो खल्तीको पैसा खर्च गरेर विदेशबाट टिकट काटेर भोट हाल्न आए। सामाजिक सञ्जाल पूर्ण रूपमा घन्टीमय भयो। जब चुनावको नतिजा आयो, रास्वपाले 275 सिटको संसदमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ क्लिन स्विप गर्दै 182 सिट जित्यो। यो झन्डै 2/3 बहुमत थियो। दशकौंदेखि जडा गाडेर बसेका पुराना ठुला नेताहरू आफ्नै किल्लामा नराम्ररी पराजित भए। 182 सिटको विशाल बहुमतसहित बालेन शाह नेपालको प्रधानमन्त्री बने। रास्वपाले गठबन्धनको सरकार बनाउनु पर्ने कुनै बाध्यता थिएन, त्यसैले कसैलाई भागबन्डा मिलाउनु पर्ने या मन्त्रालय फुटाउनु पर्ने दरिद्रता देखिएन। मन्त्री परिषदमा डाक्टर स्वर्णिम वाग्ले, शिशिर खनाल जस्ता विषय विज्ञहरूले सम्बन्धित मन्त्रालयको जिम्मा पाए भने रवि लामिछानेले पार्टी सञ्चालन र संसदमा नीति निर्माणको नेतृत्व लिए। रास्वपा सरकारका राम्रा पक्षहरूको कुरा गर्दा उनीहरूको निर्णय लिने क्षमता सबैभन्दा मजबुत देखिन्छ। गठबन्धनको किचलो नभएकोले सरकारलाई कुनै पनि राम्रो काम गर्न महिनौ कुर्नु पर्दैन, जसमा बालेनको गरिहाल्ने र रविको सङ्गठनात्मक शैलीले डेलिभरीलाई अत्यन्त छिटो बनाएको छ। त्यस्तै योग्यताको कदर उनीहरूको अर्को बलियो पक्ष हो। मन्त्रीदेखि लिएर विभिन्न सरकारी नियुक्तिहरूमा पार्टीको झोले कार्यकर्ताको सट्टा खुला प्रतिस्पर्धाबाट विज्ञहरूलाई ल्याउने नयाँ संस्कारको विकास भएको छ। यद्यपि यसका केही नराम्रा पक्ष र गम्भीर चुनौतीहरू पनि रहेका छन्।
पार्टीको चुनाव चिन्ह नै भत्काइदिने गरी प्रहारहरू भए। स्थापित राजनीतिक दलहरू
सबैभन्दा ठूलो चुनौती अत्याधिक महत्त्वाकांक्षा र दबाव हो। जनताले रास्वपालाई जादुको छडी सम्झेका छन्, तर विकास र समृद्धि रातारात नहुने हुँदा सानातिना आकांक्षाहरू पुरा नभएमा जनता जति छिटो खुसी भएका थिए त्यति नै छिटो निराश भएर विद्रोह गर्ने खतरा रहन्छ। अन्त्यमा शक्ति केन्द्रित हुने जोखिम पनि यत्तिकै छ। बालेन र रवि दुवै लार्जर देन लाइफ व्यक्तित्व भएकाले भविष्यमा यी दुई बीच इगोको टकराव भयो भने पार्टी नराम्ररी फुट्न सक्छ, जसले देशलाई फेरि अस्थिरतामा धकेल्ने जोखिम बढाउँछ। आज असार 7 गते रास्वपाको महाधिवेशन चलिरहँदा हामीले एउटा यस्तो पार्टीको कथा हेऱ्यौँ जसले असम्भवलाई सम्भव बनाइदियो। एउटा टेलिभिजन प्रस्तोताले देखेको सपना, जेनजी युवाहरूको विद्रोह र बालेन शाह जस्ता नेताको उदय, यी सबै कुराहरूको सही समयमा भएको मिलन नै रास्वपाको सफलताको मुख्य कारण हो।
कुरा खडे खडे 3 दिन छन्, त्यो पनि हेर्नु।
182 सिटको जनमत भनेको पुराना राजनीतिक दलहरूप्रतिको चरम घृणा र रास्वपाप्रतिको अगाध विश्वासको नतिजा हो। सरकारमा रहेर रास्वपाले जुन सुशासन र विकासको मोडल सुरु गरेको छ, त्यसले नेपाललाई एउटा नयाँ युगमा प्रवेश गराएको छ। तर सत्ताको शिखरमा पुग्नु जति गाह्रो छ, त्यहाँ टिकिरहनु त्योभन्दा सयौँ गुणा गाह्रो छ। अब रास्वपाले इतिहासको पानामा आफूलाई कसरी दर्ता गराउँछ, एउटा सफल क्रान्तिको रूपमा या केवल एउटा छोटो पानीको फोकाको रूपमा, त्यो त आउने समयले नै बताउनेछ।